उनी हुन् मान्छे मारेर 14 वर्ष जेल सजाय काटेर 4 चोटिसम्म नेपालको प्रधानमन्त्री बन्ने व्यक्ति खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली। 23 फेब्रुअरी 1952मा तेह्रथुममा जन्मेका ओलीले आफ्नो बाल्यकाल एकदमै नराम्रो तरिकाले बिताउनु पर्यो। अरूको घरमा गोठालोको रूपमा काम गर्न बसेका ओली 18-20 वर्ष नपुग्दै जेल जाने र निस्किने क्रमहरू चलिरह्यो र एक्कासी एक दिन फेरि प्रहरीले ओलीलाई मान्छे मारेको आरोपमा पक्रिएर यसपटक उनलाई जेलबाट निस्कन करिब 14 वर्ष लाग्यो र तिनै जेल सजाय काटेर निस्केका हत्यारा ओली 28 वर्षपछि अक्टोबर 11, 2014मा नेपालको प्रधानमन्त्री बने। आउनुहोस्, यो सबै कुराको बारेमा बुझ्न र जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै भिडियो सिधै सुरु गरौँ। खड्गप्रसाद ओलीको जन्म तेह्रथुमको युवामा आजभन्दा करिब 73 वर्ष अगाडि यानि कि 2008 फागुन 11 गते एक सामान्य किसान परिवारमा जन्म भएको थियो। तर उनै खड्गप्रसाद ओलीको सानोको नाम चाहिँ ध्रुव राखिएको थियो। तर पछि उनलाई स्कुलमा भर्ना गर्नलाई यो नामलाई बदलेर उनको बुवाले उनको नाम चाहिँ खड्गप्रसाद राखिदिएका थिए। उनको आमा मधुमाया केपी ओली 4 वर्षको हुँदा बित्नु भयो र उनको बुवा मोहन प्रसादले दोस्रो बिहा गरेको कारण ओलीलाई उनको हजुरआमाले हुर्काउनु भएको थियो। केपी ओली 10 वर्षको हुँदा उनी आफ्नो बुवासँग पहाड छोडेर तराईको झापा जिल्लामा झरेका थिए। तर तराई झरेपछि पनि ओलीलाई दुःख र पीडाले भने छोडेन। कन्काई खोलामा आएको बाढीले उनीहरू बस्ने घर र अन्न खाने जग्गा बगाइदियो। त्यसपछि ओली कहिले आफ्नो ठुलो बुबाकोमा र कहिले आफ्नो हजुरबुवाकोमा बस्दै आए र पछि उनी उनकै गाउँमा एकजना काका रामनाथ दाहालकोमा आफू गोठालोको रूपमा काम गर्दै विद्यालय जान थाले र उनले त्यहीँबाट 1970मा आदर्श माध्यमिक विद्यालयबाट उनले आफ्नो एसएलसी परीक्षा पनि दिएका थिए र उनी सानोमा फुटबल र चेस खेल्न पनि रुचाउँथे र राम्रो इङ्ग्लिस पनि बोल्थे। अब आउनुहोस्, यो सबै त ओलीले पाएको दुःख र पढाइको कुरा भयो। अब हामीहरूले यो जानौँ कि ओली जेल जानुको कारण चाहिँ के थियो। केपी ओलीले नै भनेको मान्ने हो भने जब केपी ओली रामनाथ दाहालकोमा बस्थे त्यहाँ नै पहिलोपल्ट पञ्चायत, तानाशाही, राजतन्त्र आदिको बारेमा जानिसकेका थिए। ओलीका अनुसार रामनाथ दाहाललाई China, Vietnam, Russia, USA, India अरू पनि हिस्ट्रीहरूको बारेमा बाँकी धेरै कुराको ज्ञान थियो। रामनाथबाट नै केपी ओलीले यो सबै थाहा पाएपछि ओलीले रामनाथबाट प्रभावित भएर उनले 2026मा रामनाथकै सहयोगमा कम्युनिस्टहरूको सेक्टर अर्गनाइजेसन पनि जोइन गरेका थिए र ओलीले धेरै आन्दोलनहरूमा पनि भाग लिएर उनले आफ्नो कम्युनिस्टको श्रेय रामनाथ दाहाललाई दिन्छन् र अनि ओलीले सेक्टर अर्गनाइजेसन जोइन गरेको 2 वर्षपछि जमिनदार र मोही किसानबाट सुरु भएको त्यसलाई लिएर उनीहरूले शत्रु मानेको व्यक्ति खतम गर्ने भन्दै आन्दोलनहरू गरेका थिए र त्यही आन्दोलनमा केपी ओली लगायत अन्य कम्युनिस्टहरूले शत्रु मान्ने व्यक्ति कर्णबहादुर गौतम, बुटन चौधरी लगायत अन्य धेरै व्यक्तिहरूको हत्या पनि गरिएको थियो। र करिब करिब 2028 सालमा सुरु भएको यो आन्दोलन यति धेरै फैलियो कि त्यति बेलाको पञ्चायत सरकारले यसलाई बन्द गर्नको लागि त्यति बेलाका नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशीलाई समातेर जेल लग्ने न्युमा सुखानी जङ्गलमा लिएर गोली हानी हत्या गरिएको थियो र यसलाई सुकानी हत्याकाण्ड पनि भन्ने गरिन्छ। र यही झापा विद्रोहमा केपी ओली आफू 18-20 वर्ष हुँदा आन्दोलनको नेतृत्व पनि गरेका थिए र यही समयमा उनी धेरैचोटि जेल जाने र निस्किने काम पनि भइरहेको थियो। र त्यति बेला सीपी मैनाली र आन्दोलनकारी बीच केही कतिपय कुराहरू नमिलेपछि केपी ओलीलाई पार्टीको सेक्टरबाट पदबाट पनि निकालिएको थियो र त्यसपछि 2029 सालमा उनलाई पार्टीको सदस्यबाट पनि निष्कासन गरिन्छ। र यो सबै कुराहरू भइसकेपछि केपी ओली देहरादुन गएर यो सबै घटनापछि त्यति बेलाको पञ्चायत सरकारले झापा आन्दोलन दबाउन र त्यति बेलाका सबै नेताहरूलाई समाउनको लागि र त्यसमा केपी ओलीलाई करिब 7 महिनापछि रौतहटबाट पक्राउ गरेर 14 वर्षसम्म जेल सजाय दिइयो। तर ओलीलाई आन्दोलन गरेको भन्दा पनि बुटन चौधरीको हत्या गरेको आरोपमा समातिएको थियो। र त्यसपछि ओलीलाई सुरुमा गौर, त्यसपछि वीरगञ्ज, भद्रगोल, सेन्ट्रल जेल, पोखरा लगायत धेरै जेलहरूमा सरुवा गरियो। त्यति बेला केपी ओली र उनका साथीहरूलाई प्रहरीले अन्य टर्चर दिने र यातना दिने, कुटपिट पनि गर्ने गरिन्थ्यो र कति ओलीका साथीहरू त त्यही प्रहरीको कुटाइ र टर्चरले गर्दाखेरि पागल समेत भइसकेका थिए। र त्यसको केही समयपछि झापा विद्रोहबाट नै पक्राउ परेका सीपी मैनाली, आरके मैनाली, प्रदीप नेपाल जस्ता नेताहरू नेपालकै फेमस जेल ब्रेक गरेर भागेका थिए। र सुरुमा ओली पनि उनीहरूसँग एउटै जेलमा थिए र त्यो जेल ब्रेक हुनुभन्दा केही महिना अघि नै ओलीलाई सेन्ट्रल जेल सारिएको थियो र त्यति बेला ओली मैनालीहरूसँगै भाग्न पाएका भने थिएनन्। र त्यसपछि ओलीको जीवन भने एकदमै एक्लो र कष्टकर बन्यो। ओलीलाई बिस्तारै केही रोगहरूले च्याप्न थाले। ओली जेलमा हुँदा प्रहरीको कुटाइ धेरै खान्थे र साथीहरूले उनलाई हल्लाएर जिउँदो छ कि मर्यो भनेर हेर्ने समेत गर्थे। र त्यसपछि ओलीलाई 2044 सालमा सर्वोच्च अदालतको आदेशमा 14 वर्षको जेल सजायबाट मुक्त गराइयो र ओलीले त्यही मौकाको फाइदा उठाउँदै 2044 सालमा ओलीले फेरि आफ्नो कम्युनिस्ट पार्टी जोइन गरेर फेरि सक्रिय रूपमा पार्टीमा काम गर्न थाले र त्यसको केही समयपछि विद्यार्थी राजनीति गर्ने राधिका शाक्य सामु पार्टीका साथीहरू झरनाथ खनाल र माधव कुमार नेपाल ओलीको तर्फबाट प्रस्ताव राखेपछि राधिका शाक्य र केपी शर्मा ओलीको बिहे समेत भएको थियो। यो सबै त ओली आन्दोलन र मान्छे मारेर जेल जानु र बिहेको कुरा भयो। अब आउनुहोस् हामीहरूले ओलीको उदय र पतनको बारेमा कुरा गरौँ। करिब करिब 2028 सालमा जब महेन्द्रपछि वीरेन्द्र राजा भए, वीरेन्द्र सामु बहुदलीय व्यवस्था सुरु गर्नु पर्यो भन्दै विभिन्न राजनीतिक दल र जनताहरूबाट आवाजहरू उठाउन थालियो र त्यति बेलाको चर्चित कम्युनिस्ट नेता मदन भण्डारीले त राजालाई नै चुनावमा आउन समेत च्यालेन्ज गरेका थिए।
महाराजले श्री पेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकिन्छ।
र यो सबै घटनाहरूलाई मध्यनजर गर्दै राजा वीरेन्द्रले 2036 सालमा आफ्नै परिवारको सहमति नहुँदा नहुँदै पनि बहुदल कि सुधारिएको पञ्चायतमा कुन रोज्ने भन्दै जनमत समेत गराएका थिए र करिब 55% भोट ल्याउँदै सुधारिएको पञ्चायतले यो चुनाव जितेको थियो। र फेरि 2046 सालमा बहुदलको माग गर्दै काङ्ग्रेस लगायत बाँकी पार्टीहरू मिलेर करिब 50 दिनसम्म जनआन्दोलनहरू गरेका थिए, जो आन्दोलन सफल पनि भयो र त्यसमा 2017 सालबाट सुरु भएको एकतन्त्रीय शासन सकिएर बहुदलीय व्यवस्था सुरु समेत भयो। र यही समयमा नै करिब 14 वर्षपछि 2044 सालमा छुटेको ओलीको राजनीतिक यात्राले धेरै सफल पनि पायो। त्यति बेला ओली त मदन भण्डारीको दाहिने हात समेत भएर एकाएक उदाएका पनि थिए। 2047 जेठमा भएको चुनावमा झापा 7बाट भाग लिएका ओली पहिलो पटक चुनाव जितेर प्रतिनिधि सदस्य पनि भएका थिए। र ओलीले चुनाव जितेको करिब 2 वर्षपछि कम्युनिस्टहरूलाई र ओलीलाई र जति पनि उनलाई चाहने जनताहरूलाई ठुलो धक्का लाग्यो। त्यति बेलाका एकदमै पपुलर र कम्युनिस्ट पार्टीका महासचिव मदन भण्डारीको जीप एक्सिडेन्टमा परी रहस्यमय मृत्यु पनि भएको थियो र पार्टीमा यही कुराको इन्भेस्टिगेसन गर्नलाई ओलीको नेतृत्वमा इन्भेस्टिगेसन टिम पनि बनाइएको थियो, जहाँ उनीहरूको इन्भेस्टिगेसन टिमले भण्डारीको हत्या नै भएको हो र सरकारले यसमा राम्रोसँग छानबिन गर्नुपर्ने भन्दै आन्दोलन समेत गरेका थिए। र मदन भण्डारीको मृत्युपछि नै ओलीले एमालेको नेतृत्वमा दावेदार समेत दिएका थिए र त्यो बेलामा ओलीको सपोर्टमा कोही पनि आएनन्। र त्यति बेला नै माधव कुमार नेपाल एकाएक पार्टीको नेतृत्वमा स्थापित भएर त्यसपछि ओलीले माधव कुमार नेपाललाई नै सपोर्ट गर्न थाले। र त्यसपछि 2051मा भएको चुनावमा पनि झापा 2बाट जित्दै ओली प्रतिनिधि सभाको सांसद समेत बने। र त्यति बेला मनमोहन अधिकारीको सरकारमा ओली पहिलो पटक गृहमन्त्री समेत बनेका थिए। र यही चुनावमा विद्यादेवी भण्डारी पनि आफ्नो श्रीमानको मृत्युपछि उनको ठाउँमा काठमाडौँ 1बाट चुनाव लडिन् र पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई हराउँदै चुनाव जितिन्। र त्यसपछि 2052 साल माघ 29 गते त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरसिंह रावबीच महाकाली सन्धिमा हस्ताक्षर पनि भयो। संसदको 2/3 पारित गरेको यो सन्धिलाई सफल पार्नमा केपी ओलीको पनि ठुलो हात रहेको थियो। र त्यति बेला नै ओलीले बिजुली बेचेर नेपाल धनी हुन्छ भन्दै भाषण समेत गर्दै आइरहेका थिए। र त्यसपछि नेपालमा 10 वर्ष लामो माओवादी विद्रोह सुरु भएर यही बीचमा नेपालको राजनीति स्तर समेत रह्यो। र यही समयमा नेपालमा 14 पटकसम्म प्रधानमन्त्री बदलिनु साथै राजा वीरेन्द्रको वंश नै नाश हुने गरी दरबार हत्याकाण्ड पनि भएको थियो र 2062-63मा जनआन्दोलन सुरु भयो। र त्यति बेला भने ओलीले आफ्नो चासो त्यति धेरै देखाएनन्। र त्यति बेला नै ओलीले गणतन्त्र आउनु र एउटा गाडीमा अमेरिका जानु एउटै हो भन्दै भाषण समेत गर्दै आइरहेका थिए। त्यति बेला ओलीले संवेदनशील राजतन्त्र चाहन्थे। उनको स्वास्थ्यमा पनि त्यति राम्रो भने थिएन। ओलीको आफ्नो दुवै मृगौलाले काम गर्न छोडिसकेको थियो र सिकिस्तै पनि भएका थिए। र त्यसको केही दिनमा नै ओली इन्डियामा गएर मृगौला प्रत्यारोपण गराए। र पछि 2063 सालमा माओवादी विरुद्ध जनआन्दोलनको अन्त्य भइसकेपछि बनेको गिरिजा प्रसाद कोइरालाको सरकारमा केपी ओली फेरि उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका थिए। तर जनआन्दोलनपछि भएको 2064 सालको संविधान सभाको चुनावमा ओली झापाबाट नै पराजित भएर उनको हार यही एउटा हारमै सीमित भने भएन। र फेरि करिब 2 वर्षपछि फागुनमा फेरि उनले एमालेको 8औं महाधिवेशनमा झरनाथ खनालसँग अध्यक्षको पोस्टमा पनि हार बेहोरे। यति बेला त ओलीको राजनीतिक जीवन त्यही एउटा हरिणको लागेको चाल जस्तै भइसकेको थियो। र ओलीको यो ओह्राली देख्दा जनता र पार्टीभित्रकै मान्छेहरूले पनि ओलीबाट खासै त्यति आश भने राखेका थिएनन्। र उमेरले 62 वर्ष नाघिसकेका ओलीको यो समय एकदमै चुनौतीपूर्ण थियो। वर्षौंदेखि पार्टीमा सक्रिय रूपमा लागेका केपी ओली कहिले स्वास्थ्य समस्याले त कहिले पार्टीमा राम्रो प्रभाव छाड्न नसक्दा एमालेको वरिष्ठ नेतामै सीमित भएका थिए। पछिल्लो पटक हार बेहोरिसकेका ओलीले फेरि 2077मा झापा 7बाट चुनाव लडेर फेरि उनी त्यहाँबाट निर्वाचित भएर चुनाव भएको करिब एक वर्षपछि 2071को असार 21 देखि श्रावण 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा एमालेको 9 महाधिवेशन हुँदै थियो र ओलीले फेरि आफ्नै प्यानल बनाएर उम्मेदवारी दिँदै थिए। र केपी ओलीको अपोजिटमा भने 15 वर्षसम्म पार्टी हाँकेका माधव कुमार नेपाल थिए। तिनै माधव नेपाल झापा बिर्दोमा प्रहरीले खोज्न थालेपछि भागेर आउँदा केपी ओलीलाई 3 महिनासम्म आफ्नै घरमा लुकाएर राखेका समेत थिए। करिब 2059 सालबाट नै पार्टीको नेतृत्वमा आउन खोजेका ओली र उनको इच्छा बलहरू सबै पुरा भएर त्यो चुनाव माधव कुमार नेपाललाई हराउँदै 1047 मत ल्याएर विजय भए।
कमरेड केपी शर्मा ओली 1047 मत प्राप्त गर्नुभएको छ। यसरी 1047 मत प्राप्त गरी कमरेड केपी शर्मा ओली विजयी हुनुभएको घोषणा गर्दछु।
यो त पहिलेदेखिको नै ओलीको पार्टीको अध्यक्ष बन्ने इच्छा पुरा भएर अब भने ओलीको प्रधानमन्त्री बन्ने इच्छा आउँदै थियो। र ओलीको अब प्रधानमन्त्री बन्ने इच्छा चाहिँ 2072 साल असोज 25 गते ओली पहिलो पटक नेपालको प्रधानमन्त्री बने।
म केपी शर्मा ओली प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको
मुलुक र जनताको
सोझो चिताई।
अब आउनुहोस्, अब हामीहरू सबैले यो जानौँ कि एउटा मान्छे मारेर 14 वर्षसम्म जेल सजाय काटेको व्यक्ति कसरी नेपालको प्रधानमन्त्रीसम्म बन्न पुग्यो त। केही दिन अगाडि असोज 3 गते आएको नेपालको नयाँ संविधानलाई लिएर उठेको विवादहरूमा पछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा रहेको सरकार ढल्यो। अब केपी ओलीको रोचक कहानी त यो छ कि 2072 सालभन्दा अगाडि माओवादीलाई मनै नपराउने, 2071 सालसम्म माओवादीलाई बाँदरहरूको संज्ञा दिने ओली त्यति बेला खुद माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग साथमै थिए। र अब सुशील कोइरालाको नेतृत्वमा रहेको सरकार ढलिसकेपछि ओलीले म आफू नै प्रधानमन्त्री बन्छु भनेर त्यति बेला खुद माओवादीका अध्यक्ष पुष्पकमल दाहालको साथलाई लिएर देशकै 38औं प्रधानमन्त्री बन्न केपी शर्मा ओली सफल भएका थिए। र यसरी नै 2081 सालसम्म आउँदा केपी शर्मा ओली नेपालको 4 चोटिसम्म प्रधानमन्त्री पनि भइसकेका छन्। हामी सबै नेपालीहरू के भन्न चाहन्छौँ भने यी तीनवटै बाहरूलाई ए बा हो कतिसम्म सत्ताको लालच र प्रधानमन्त्रीको लालचमा देशलाई खाने हो। ओके मेरो परिवारहरू, आजको लागि यति नै। यदि तपाईहरूलाई केपी ओलीको वास्तविक जीवनको कथा राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब छिट्टै अर्को भिडियोमा भेट्छु भन्दै आजको लागि बाई बाई।